शिक्षा, चेतना र सामाजिक जागरणको एउटा महत्त्वपूर्ण कडीको रूपमा ग्रामीण आदर्श बहुमुखी क्याम्पस विक्रम सम्वत 2051 सालमा स्थापना भएको हो। समुदायका बुद्धिजीवी, शिक्षाविद, प्राध्यापक, विद्यार्थी तथा शिक्षाप्रेमीहरू, महानुभावहरूको सामूहिक प्रयास, सोच र सहयोगबाट स्थापना भएको यस क्याम्पस आजसम्म आइपुग्दा अनेकौँ आरोह अवरोह पार गर्दै आफ्नो विशिष्ट पहिचान निर्माण गर्न सक्षम भएको छ। शिक्षा केवल प्रमाणपत्र प्राप्त गर्ने माध्यम मात्र होइन। शिक्षा व्यक्तिको चेतना, चरित्र र क्षमता निर्माण गर्ने आधार हो। एउटा राम्रो क्याम्पसले विद्यार्थी मात्र उत्पादन गर्दैन, यसले सक्षम नागरिक, जिम्मेवार नेतृत्व र समुन्नत समाज निर्माण गर्दछ। यसैले ग्रामीण आदर्श बहुमुखी क्याम्पस एउटा शैक्षिक संस्था मात्र होइन, यस क्षेत्रको सामाजिक परिवर्तन, ज्ञान निर्माण र भविष्य निर्माणको साझा थलो हो भन्ने हाम्रो विश्वास छ। आजको यस विशेष अवसरमा अत्यन्त व्यस्त समयका बावजुद पनि आफ्नो अमूल्य समय दिएर यस क्याम्पस सभामा पाल्नुहुने माननीय परराष्ट्र मन्त्री श्री शिशिर खनालज्यू र नगर प्रमुखज्यू उपस्थित हुनुभएको छैन। नगर प्रमुखज्यू सिर्जना उप सभामुख सरी उप प्रमुख सिर्जना बुर्लाकोटीज्यू र माननीय पूर्व मन्त्री राजेन्द्र श्रेष्ठज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथिहरूप्रति आभार व्यक्त गर्दछु। विशेष गरी माननीय मन्त्रीज्यू तथा यहाँ उपस्थित उच्च जिम्मेवारीमा रहनुभएका व्यक्तिहरूले आफ्नो व्यस्त समयबाट समय निकालेर हाम्रो यस शैक्षिक संस्थालाई दिनुभएको उपस्थितिले क्याम्पस परिवारलाई थप ऊर्जा, उत्साह र हौसला प्रदान भएको छ। यसका लागि क्याम्पस व्यवस्थापन समिति तथा समग्र क्याम्पस परिवारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। यसै गरी यस क्याम्पसको स्थापना कालदेखि आजको अवस्थासम्म आइपुग्दा यात्रामा प्रत्यक्ष वा परोक्ष रूपमा योगदान पुर्याउनुहुने संस्थापक सदस्यहरू, पूर्व क्याम्पस प्रमुखहरू, पूर्व व्यवस्थापन समितिका सदस्यहरू, प्राध्यापकहरू, कर्मचारीहरू र विद्यार्थी अभिभावक तथा शुभेच्छुकहरूप्रति सम्मान र कृतज्ञता व्यक्त गर्दछु। आजको यस घडीमा अघि उद्घोषक मित्रले भनिसक्नुभयो, स्वर्गीय ढकलध्वज थापालाई म स्मरण गर्न चाहन्छु र उहाँको सक्रिय योगदानले नै आज हामी यो अवस्थामा छौँ। र साथै यहाँ उपस्थित हुन नभएका व्यक्तिहरू जो आज हुनुहुन्छ यस संसारमा र नहुनुभएका व्यक्तिहरूलाई पनि म स्मरण गर्न चाहन्छु। आजको यहाँ उपस्थित हुनुभएका संविधान सभाका सदस्य एवं क्याम्पस व्यवस्थापन समितिका सदस्य श्री एकराज भण्डारीज्यू, संस्थापक सदस्य प्रमुख प्राध्यापक केशव खड्काज्यू, विभिन्न शैक्षिक संस्थाका प्रमुख तथा प्राध्यापकज्यूहरू, पूर्व क्याम्पसज्यूहरू, सञ्चारकर्मी मित्रहरू तथा समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूको उपस्थितिले आजको कार्यक्रमलाई अझ गरिमामय बनाएको छ।
आजको यस सभा त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदको मिति 2082-9-8 को बैठकले निर्णय नम्बर 267 अनुसार क्याम्पस सञ्चालन सम्बन्धी विधान 2082 स्वीकृत गरिए पश्चातको पहिलो क्याम्पस सभा हो। यस क्याम्पस सभामा यहाँहरू समक्ष क्याम्पसको बारेमा केही कुरा सुनाउन पाउँदा अत्यन्त खुसी छु। ग्रामीण आदर्श बहुमुखी क्याम्पस 2051 सालमा स्थापना भएको उत्तर भेगकै पहिलो सामुदायिक क्याम्पस हो। स्थापना भएदेखि गुणस्तरीय उच्च शिक्षासँगै आवश्यक भौतिक पूर्वाधार विकासलाई प्राथमिकतामा राख्दै विभिन्न निर्माण, मर्मत तथा आधुनिकीकरणका कार्यहरू सम्पन्न गर्दै आएको छ।
2051 सालमा स्थापना भएको यस क्याम्पसमा सुरुका केही वर्ष हालको एनआर स्कुलमा बिहान सञ्चालन गरेको थियो। विद्यार्थीको चाप बढ्दै जाँदा जग्गा खरिद गरी 4 कोठाको आफ्नै भवन निर्माण गरियो। विकासको क्रम सँगसँगै पूर्व मेचीदेखि पश्चिम महाकाली हिमाल पहाड तराईबाट उच्च शिक्षा हासिल गर्नको लागि काठमाडौँ आउने क्रम बढेसँगै क्याम्पसमा भवन निर्माणको काम बिस्तारै गर्नुपर्ने आवश्यकता भयो। हाल क्याम्पसको आफ्नै 2 रोपनी 2 आना 2 पैसा जग्गामा 5 तल्ले 3वटा भवनहरू, 48वटा कक्षा कोठा, 5वटा ल्याब, जसमा 2वटा साइन्स ल्याब, एउटा computer lab, journalism practical lab, canteen, campus भवन भित्रै ब्याङ्किङ सुविधा आदि छन्। हाल कक्षा 11, 12, स्नातक तह, स्नातकोत्तर तह अन्तर्गत विज्ञान, मानविकी, शिक्षा तथा व्यवस्थापन संकायमा गरी करिब 3200 विद्यार्थीहरू अध्ययनरत छन्। विद्यार्थी सङ्ख्या बढ्नुको कारण यहाँ एमफिल तथा पिएचडी उपाधि हासिल अनुभवी तथा दक्ष शिक्षकहरूको अध्यापनरत दक्ष शिक्षकहरू अध्यापनरत हुनु पनि हो। भौतिक तथा शैक्षिक विकासको लागि विश्वविद्यालय अनुदान आयोगबाट बागमती प्रदेश तारकेश्वर नगरपालिका र बाट विभिन्न शीर्षकमा अनुदान प्राप्त भइरहेको छ। विशेष गरी विश्वविद्यालय अनुदान आयोगबाट यस वर्ष नियमिततर्फ 23,95,000 र पुस्तक खरिदको लागि रु 8 लाख, कनेक्टिभिटीतर्फ रु 5 लाख गरी जम्मा 36,95,000 रुपियाँ अनुदान प्राप्त भएको छ। बागमती प्रदेश सामाजिक विकास मन्त्रालयबाट स्मार्ट बोर्ड 4वटा र फोटोकपी मेसिन एउटा खरिदको लागि रु 7 लाख प्राप्त भएको थियो, जुन खरिद प्रक्रिया सम्पन्न भइसकेको छ। तारकेश्वर नगरपालिकाबाट नगर प्रमुख कृष्णहरि महर्जनज्यूको पहलमा अत्याधुनिक आइसिटी हल, एफएम स्टुडियो र आवश्यक उपकरणहरू निर्माणको लागि 60 लाख अनुदान प्राप्त भएको थियो, जुन सम्पन्न भइसकेको छ। यसको लागि ग्रामीण आदर्श बहुमुखी क्याम्पस परिवारको तर्फबाट नगर प्रमुखज्यूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। यस क्याम्पस विश्वविद्यालय अनुदान आयोगबाट प्रदान गरिने क्युएए अर्थात् गुणस्तर सुनिश्चितता तथा प्रत्ययन प्राप्त गर्न अगाडि बढिरहेको छ। लक्ष्यमा पुग्न सबैको साथ, सहयोग, हौसला र समर्थनको आवश्यकता पर्दछ। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर क्याम्पसको हितलाई सर्वोपरि राखी हामी सबैले एकजुट भएर काम गर्न सक्यौँ भने क्याम्पसको विकास र समृद्धिको लक्ष्य अवश्य हासिल गर्न सकिन्छ र यसले हामी सबैको कल्याण हुन्छ। अझै गर्नुपर्ने सुधारका कार्यहरू धेरै छन्। क्याम्पसको क्षेत्रफल कम भएको कारण जग्गा खरिद गरी अन्डरग्राउन्ड पार्किङ सहितको नयाँ भवन निर्माण गर्ने, पूर्ण डिजिटल कक्षा स्मार्ट क्लासरुम सञ्चालन गर्ने, अत्याधुनिक ई लाइब्रेरी तथा डिजिटल लर्निङ सेन्टर स्थापना गर्ने, आइसिटी प्रयोगशालाको विस्तार, गुणस्तर सुनिश्चितता मापदण्ड अनुसार आवश्यक भौतिक पूर्वाधार विकास गर्ने, सूचना प्रविधि मैत्री प्रशासन तथा प्रणाली लागू गर्ने जस्ता धेरै कार्यहरू गर्न बाँकी नै छन्। ग्रामीण आदर्श बहुमुखी क्याम्पसले स्थापनाकालदेखि नै गुणस्तरीय, समावेशी तथा प्रविधि मैत्री शिक्षाको विकासलाई आफ्नो प्रमुख उद्देश्यका रूपमा लिँदै आएको छ। जब गुणस्तर सुनिश्चितता रहेको प्रमाणित गर्न सक्छौँ, तब क्याम्पसप्रति अभिभावक तथा विद्यार्थीहरूको विश्वास बढ्न जान थाल्छ र क्याम्पसको शैक्षिक तथा समग्र विकासमा सकारात्मक परिणाम हासिल गर्न सकिन्छ। यसको लागि हामीले गर्नुपर्ने धेरै कामहरू छन्। गुणस्तर सुधारका लागि मुख्य गर्नुपर्ने काम भनेकै गुणस्तरीय शिक्षा दिन सक्नु, शिक्षकको प्रतिबद्धता हुनु, मेहनती विद्यार्थी हुनु, प्रविधिको प्रयोग र अभिभावक तथा समुदायको सहकार्य आवश्यक हुन्छ। क्याम्पसको भावी शैक्षिक कार्यक्रम अन्तर्गत क्युएए प्रत्यायन प्रक्रिया सफलतापूर्वक सम्पन्न गर्ने, अनुसन्धान, नवप्रवर्तन र प्रकाशनलाई संस्थागत रूपमा सुदृढ गर्ने, डिजिटल लर्निङ, स्मार्ट क्लासरुम तथा हाइब्रिड लर्निङ प्रणाली विस्तार गर्ने, नयाँ शैक्षिक कार्यक्रम तथा विषय सञ्चालनका लागि आवश्यक प्रक्रिया अगाडि बढाउने, शिक्षक तथा कर्मचारीको क्षमता विकासका लागि नियमित कार्यक्रम सञ्चालन गर्ने, अन्तर्राष्ट्रिय तथा राष्ट्रिय शैक्षिक संस्थासँग सहकार्य विस्तार गर्ने, जापान, इन्डोनेसिया, श्रीलङ्का, भारत, बेलायत लगायतका धेरै देशहरूका विश्वविद्यालयमा यस क्याम्पसको शिक्षक सहभागिता रहेको पनि अवगत गराउन चाहन्छु। विद्यार्थी केन्द्रित शिक्षण, क्यारियर काउन्सिलिङ तथा इन्टर्नसिप कार्यक्रमलाई प्रभावकारी बनाउने, उद्योग, व्यवसाय तथा समुदायसँग सहकार्य गरी रोजगारमुखी शिक्षा प्रवर्धन गर्ने, नियमित एकाडेमिक क्यालेन्डर, एकाडेमिक मोनिटरिङ तथा कन्टिन्युस इम्प्रुभमेन्ट प्रणालीलाई अझ प्रभावकारी बनाउनु पर्ने छ। अन्त्यमा यस क्याम्पसका सन्ध्याकालीन संयोजक डाक्टर घनश्याम प्रसाद सैनी विगत 4-5 दिनदेखि मोटरसाइकल दुर्घटनाको कारण अचेत अवस्थामा निजी हस्पिटलको ट्रमा सेन्टरमा आइसियुमा उपचाररत हुनुहुन्छ। आजको यस सभाबाट उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै यसै क्याम्पसका संस्थापक शिक्षक प्राध्यापक श्री चन्द्रबहादुर श्रेष्ठ सरको रिडरबाट प्रोफेसर पदमा पदोन्नति हुनुभएकोमा बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। यही शब्दका साथ म यहाँहरूबाट बिदा हुन चाहन्छु। आज आफ्नो अमूल्य समय प्रदान गरी यस क्याम्पस सभालाई सफल बनाउन यहाँहरूको गरिमामय उपस्थिति रहेकोमा सम्पूर्ण महानुभावहरूप्रति हामी हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ।
यहाँ चाहिँ हामी आयौँ नेपाल सरमा र तत्कालीन अवस्थामा हाम्रो धनलाल सर, आज धनलाल सरलाई मैले देखिरहेको छैन होइन, धनलाल सर चाहिँ एकदमै हाम्रो चाहिँ यो ग्रामीण आदर्शको लागि अत्यन्तै स्मरणीय व्यक्तित्व हो। किनभने उहाँले एकदमै गर्वका साथ ल म दिन्छु, म राख्ने यहाँ भनेर भन्नुभयो। त्यसपछि त्यो चाहिँ मलाई लाग्छ 31 साल वैशाख त आइसकेको थियो, 30 साल हुनुपर्छ, 30 सालको चैत महिनातिर थियो। र त्यो बेलामा हामी यो चाहिँ के त एनआरको चाहिँ माथि हेड सरको कक्षामा बस्यौँ र त्यहाँ मदन दाईलाई मैले किन सम्झिएँ भने यो स्कुल सम्झिरहेर मात्रै यो बनाउने बनाउने भनेर हुँदैन, हामी यहाँ बसेका छौँ, ल 500 रुपियाँ निकालौँ भनेर 8जनाले 500 रुपियाँ निकाल्दाखेरि 4000 रुपियाँ हो। त्यसबाट पहिलोपटक ग्रामीण आदर्श बहुमुखी क्याम्पस भनेर एउटा चाहिँ के त बोर्ड बनाइयो र त्यो बोर्ड ल्याएर एनआर कलेजको भित्तामा स्थापित भएपछि होइन त्यो बेलासम्म हामीले यहाँहरूलाई भनौँ अचम्मको कुरो दरखास्त पनि दिएको थिएन, स्वीकृति त कुरै छोडिदिनु होइन, दरखास्तै दिएको थिएन, टियुलाई थाहा नै छैन होइन, हामीले एकैपटक ल्याएर यहाँ होइन राख्यौँ। र त्यसपछि पहिलो विद्यार्थी पनि मदन दाईकै बुहारी होइन भर्ना हुनुभयो र त्यसपछि 8जना विद्यार्थी राखेर तत्कालीन शिक्षा मन्त्री मोदनाथ प्रस्थितले 31 साल वैशाख 17 गते यहाँ आएर बोर्डमा राखेर होइन आजदेखि यो क्याम्पस होइन सञ्चालित भयो भनेर लेख्नुभयो। सायद त्यो फोटो कतै छ भने त्यो ऐतिहासिक रेकर्ड हो, त्यसलाई संस्थापित गरौँ होइन लेख्नुभयो। र यसरी यो क्याम्पस स्थापित भएर अगाडि भयो र सम्पूर्ण त्यो बेलाका गाविस अध्यक्षहरू अनि सम्पूर्ण शिक्षकका या विद्यालयहरूका प्राध्यापक के अरे प्रधान अध्यापकहरू र अरू हामी गण्यमान्य त्यो बेलामा जे जति थियौँ त्यसको एउटा सभा त्यही बेलामा पनि नभएको चाहिँ होइन होइन, तर पनि अब त्यसलाई अहिलेको जस्तो होइन यो फर्मल इत्यादिमा गरिएन होला।
आज 32 वर्षपछि प्रथम यो क्याम्पस सभा हुँदैछ र सबैभन्दा पहिला यो क्याम्पस सभाको सफलताका लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। निकै धेरै सङ्घर्षका दिनहरू स्मरणीय छन्। यो क्याम्पस सभा भन्ने बित्तिकै हामीले विगतका समीक्षाका र सङ्घर्षका दिनहरू र भविष्यका योजनाहरू, सङ्कल्पहरू कसरी चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने कुराको सङ्कल्प गर्ने दिन पनि हो। त्यसैले हामीले यसलाई एउटा उत्सवको रूपमा मात्रै नभइकन भविष्यको सङ्कल्प र विगतमा गरिएका सङ्घर्ष यसको स्मरण गर्नुपर्ने दिन हो जस्तो मलाई लाग्छ। नेपालमा अहिले शिक्षाको स्तर विगतको तुलनामा धेरै प्रगति भएका छन्। साक्षरता दरहरू भन्ने हो भने पनि पहिलाको भन्दा धेरै बढिसकेका छ। मैले स्कुलको जीवनमा जाँदाखेरि भर्खर 46% जति छ भन्थे, होइन? अहिले त त्यो 76% जस्तो अझ बढ्दै स्थितिमा गइरहेको अवस्था छ। त्यसमा सबै स्कुल, क्याम्पस, निजी क्षेत्र, सामुदायिक क्षेत्र सबैको त्यत्तिकै योगदान रहेको छ। यो कलेज स्थापना भएको बेला अब यहाँ संस्थापक क्याम्पस प्रमुखले भनिसक्नु भएको छ, यहाँको संस्थापक या अध्यक्ष ढकलध्वज थापाजी पूर्व न्यायाधीशजी हुनुहुन्थ्यो। उहाँसँग धेरै चाहिँ कुराकानीहरू हुन्थ्यो। उहाँले मलाई अलि बढी माया पनि गर्नुहुन्थ्यो। यहाँ राजेन्द्रजी हुनुहुन्छ, उहाँको घरमा म महिनै पछि जसो पुगेको हुन्थेँ। अब त्यति बेलाका सहयात्रीहरू धेरै देख्दा होइन मलाई अत्यन्त खुसी पनि लागेको छ।
फेरि अहिले हामी भूतका पास्टका महत्त्व त छँदैछन्। मलाई लाग्छ आज नेपाली समाज समग्रतामा विश्व समाज एउटा क्रस रोडमा छ। जुन ढङ्गको प्रविधिको विकास भइराखेको छ, जुन ढङ्गको नेपालमै पनि जनसाङ्ख्यिक बनोटको परिवर्तन भइराखेको छ, त्यस र आर्थिक र सामाजिक अपेक्षाहरूमा जसरी परिवर्तन आइराखेको छ, ती सबैलाई हामीले एक ठाउँमा ल्याउने हो भने हामी एउटा एकदमै महत्त्वपूर्ण, अत्यन्त चुनौतीपूर्ण क्रस रोडमा पनि छौँ। अबको भविष्य के हो त? सामान्यतया इन्स्टिच्युट अफ हायर लर्निङ्सहरूको मूल काम भनेको ज्ञान निर्माणको काम हो। युनिभर्सिटी, विश्वविद्यालय, क्याम्पस, कलेज र स्कुल बिचको मेजर डिफरेन्स के हो भने विश्वविद्यालयहरू अथवा इन्स्टिच्युट अफ हायर लर्निङ्सहरू हामी मास्टर्सको अथवा चाहिँ हामी पिएचडीको अथवा केही हदसम्म ब्याचलर्सकै पनि डिग्री पुरा गर्दै गर्दाखेरि त्यसको मेन पर्पस के त भन्दा तिनले पढ्ने, घोक्ने, लेखाइएका नोटहरूबाट उत्तर लेखेर पास गर्ने मात्रै होइन, सही अर्थमा तिनले समाजलाई आवश्यक ज्ञान निर्माण गर्नुपर्छ। ज्ञान भनेको प्रविधिको पनि निर्माण हो, चेतनाको पनि निर्माण हो। ज्ञान भनेको समय सुहाउँदो, अर्थतन्त्र सुहाउँदो, परिवेश सुहाउँदो जनशक्ति उत्पादन पनि हो। त्यो अर्थमा आज जुन ठाउँमा हामी छौँ, आज यो नेपाल मात्रै होइन विश्व पनि, विशेष गरी पछिल्लो समय आर्टिफिसियल इन्टेलिजेन्सको विकास, नेपालमा सहर र तराई केन्द्रित, मधेस केन्द्रित अथवा चाहिँ बजार केन्द्रित जनसङ्ख्याको वृद्धि र पहाडका 37वटा जिल्लामा ऋणात्मक घट्दो जनसङ्ख्या, ओभरअल पपुलेसनमा पनि रिप्लेसेबल भन्दा कमतिर हामी अहिले ढल्किँदैछौँ। साथसाथै जुन ढङ्गको अपेक्षा र आकाङ्क्षा छ आम नेपाली जनताको रूपान्तरणप्रति, त्यो बिचमा बसेर अबको नेपाली समाज कस्तो हुने भन्ने प्रश्न एकदमै महत्त्वपूर्ण छ। र त्यो प्रश्नको उत्तर मलाई लाग्छ हामी सामान्यतया सबै सरकारले सरकार मात्रै उत्तर हो भन्छौँ। नेपाली मैले विशुद्ध एउटा नेता, एउटा मन्त्रीको रूपमा मात्रै होइन, एउटा शिक्षाकर्मीको रूपमा पनि मैले यहाँहरू जस्तो प्रबुद्ध व्यक्तिहरूसँग बसेर गर्न खोजेको छलफल के हो भने यसको उत्तर खास आउनुपर्ने विश्वविद्यालयहरूबाट हो। आज हामीले जे प्रविधि विश्वमा हामीले आज हाम्रा गोजीमा भएका मोबाइल फोन हुन् कि अहिले पछिल्लो समयको च्याट जिपिटी हुन्, ती सबै कुनै न कुनै विश्वविद्यालयका कक्षाहरूबाट जन्मेका हुन्। र हामीले हाम्रा उपलब्धिको चर्चा गर्दै गर्दा हामीले त्यस्तो समाज र राष्ट्र र विश्वलाई नै रूपान्तरण गर्न सक्ने जनशक्ति बनाउन सकेका छौँ कि छैनौँ? छैनौँ भने हामी कहाँ अल्मलियौँ? हाम्रा विश्वविद्यालयहरू, हाम्रा इन्स्टिच्युट अफ हायर लर्निङ्सहरू कता हराए? हामी साँच्चै, किनभने हाम्रो हिन्दू बुद्ध धर्म परम्पराबाट हेऱ्यो भने पनि ऋषि अथवा गुरुहरूले पनि त समाज परिवर्तन, समाजलाई दिशा दिने, राज्य सञ्चालनलाई गाइड गर्ने पहिलेदेखि गरेकै हो नि त। तर आजको हाम्रो उच्च शिक्षाले त्यो ल्याकत राख्छ त? यदि राख्दैन भने हामी अल्मलिएको कहाँ हो? मलाई लाग्छ यो प्रश्नमा हामी एकदमै गम्भीरतापूर्वक घोत्लिनुपर्ने दिनमा हामी छौँ जस्तो लाग्छ। त्यस्तै अब पनि हामीले घोकाएर, नोट लेखाएर, पास गराएर उत्पादन गरेका जनशक्तिहरूले सही अर्थमा अबको नेपाली र विश्व बजारमा काम पाउने, श्रम बजारमा काम पाउने अथवा योगदान गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन? अझ अबको 10 अथवा 15 वर्षपछिको प्रविधि कस्तो हुन्छ, समाज कस्तो हुन्छ भन्ने कुराको चेतनासहित हाम्रो विश्वविद्यालयमा अथवा क्याम्पसहरूमा काम भइरहेको छ कि छैन? यदि भइरहेको छैन भने मलाई लाग्छ हामी एउटा ठुलो दुर्घटनातर्फ हामी उन्मुख हुन्छौँ। त्यो अर्थमा पनि अत्यन्त गम्भीरतापूर्वक हामी विशेष गरी तपाईँहरू जस्तो प्रबुद्ध व्यक्तित्वहरू जो शिक्षा र समाजमा लाग्नु भएको छ, उहाँ हामीले खोतलिएर सोच्नुपर्ने विषय त्यो छ जस्तो लाग्छ। अर्को के एकदमै पछिल्लो समय झन्डै 1 लाख जति नेपाली विद्यार्थीहरू बाहिर जान्छन् +2 सकेपछि अथवा उच्च शिक्षा आर्जनको नाममा। त्यसको असर अहिले हाम्रो क्याम्पसेसहरूमा देखिएको छ। पछिल्लो केही वर्ष अगाडिको तथ्याङ्क हो, झन्डै 500 नेपालमा 1500 हाराहारीमा क्याम्पसेसहरू निजी, सामुदायिक अथवा आङ्गिक गरेर 1500को हाराहारीमा क्याम्पसेसहरू छन्। पछिल्लो समय 500वटा जति क्याम्पसमा 100 जनाभन्दा बढी विद्यार्थी भएको भन्ने पनि एउटा तथ्याङ्क बाहिरिएको थियो। त्यो अर्थमा 1/3 जति क्याम्पसहरू सस्टेनै गर्न नसक्ने अवस्थामा पुगेका छन्। सो अबको समग्रतामा पोलिसी हामीले नीति सोच्दै गर्दा अलिकति यो कन्सोलिडेसनको ठाउँमा पनि जुन ढङ्गको प्रोलिफरेसन हाम्रो उच्च शिक्षाका इन्स्टिट्युसन्सहरूको छ त्यो हामी धान्न सक्छौँ कि सक्दैनौँ, अथवा त्यसको डिजाइन राइट छ कि छैन। अब किनभने कुनै समयमा काठमाडौँ अथवा पोखरा अथवा चितवन अथवा दाङ, पाल्पा केही यस्ता ठाउँहरू थिए अथवा मधेसको वीरगञ्ज, जनकपुर जस्ता ठाउँहरू थिए जहाँ चाहिँ मान्छेहरू अध्ययनका लागि जान्थे। त्यहाँ नगई क्याम्पसहरूमा अथवा कलेजहरूमा एक्सेस हुँदैन थियो। तर पछि अहिले विभिन्न कारणले गर्दाखेरि कम्तीमा पनि +2 को सम्मको एक्सेस त अहिले गाउँ गाउँमा पुगिसकेको छ। पूर्वाधारको विकास धेरै हदसम्म यही अब ग्रामीण आदर्श सुरु भएको 30 वर्ष अगाडिको आजको कन्टेक्स्टमा हामीले हेऱ्यौँ भने पूर्वाधारको विकासले धेरै ठाउँलाई छोएको छ र त्यसले गर्दाखेरि डिसेन्ट्रलाइज इन्स्टिट्युसन्सहरू कसरी निर्माण गर्ने, झन् हामी अहिले संहिताको कन्टेक्स्टमा हामी 7 प्रदेशमा छौँ, तर ती 7 प्रदेशले आफ्नो जस्तै अहिले हाम्रो संविधानले नै उच्च शिक्षाको प्रादेशिक उच्च शिक्षाको अधिकार प्रदेशलाई दिएको छ। त्यो अधिकारको सही प्रयोग पनि हामी पछिल्लो समय अब 72 सालमा संविधान आयो, हामी 10 वर्ष 11 वर्ष भइसक्यो, त्यसको पनि सही प्रयोग भएको देखिँदैन। केही प्रदेशहरूले जस्तै गण्डकीले गण्डकी विश्वविद्यालय बनायो, बागमतीले कानुन बनायो, तर उसमा कार्यान्वयनमा गएको जस्तो देखिएको छैन। तर त्यसको पनि प्रयोगमा हामी चुकिराखेका छौँ, किनभने कर्णालीको भूगोलमा कर्णालीको समाजलाई, कर्णालीको कृषिलाई चाहिने ज्ञान र मधेसको समाज, सामाजिक शास्त्र र कृषिलाई चाहिने ज्ञान त एउटै होइन होला नि त। किन हामी डिसेन्ट्रलाइज इन्स्टिट्युसन्सहरू जसले चाहिँ आफ्नो भूगोल, परिवेश, समाज, इतिहाससँग जोडेर उच्च शिक्षा दिन्छ, त्यस्ता खाले इन्स्टिट्युसन्सहरूको परिकल्पना किन नगर्ने र त्यो गर्नलाई हामी किन पछि परेको? किनभने फन्डामेन्टल फ्रेमवर्क त छ, संविधानले अधिकार दिएको छ, प्रदेशहरूले आफैले चाहिने भने गर्न सक्नुहुन्छ, तर त्यसमा पनि हामी अगाडि बढ्न नसकेको देखिन्छ। त्यो अर्थमा पनि हामीले कतिपय भएका कुराहरूको पनि प्रयोग गर्न सकिरहेको छैनौँ, कतिपय कुराहरू गर्नुपर्ने कुराहरूमा हामी एकदमै ठुलो अन्यलता छ। झन् पछिल्लो समय यो शिक्षाकै विधेयकका विषयहरूले पनि उच्च शिक्षाकै विद्यालय शिक्षा र उच्च शिक्षाका विधेयकहरूको कानुनहरूको अलमलमा पनि हामी परेर पनि अलिक पछाडि परेको जस्तो देखिन्छ। त्यसमा अहिले सरकार शिक्षा मन्त्रालयले अत्यन्त गम्भीरतापूर्वक काम गरिरहेको छ। मेरो अपेक्षा अबको यो अहिलेको हामी बजेट अधिवेशन होइन, दोस्रो अधिवेशनसम्ममा शिक्षासँग सम्बन्धित विधेयकहरू पार्लियामेन्टमा आउँछन् भन्ने अपेक्षा मैले राखेको छु। त्यही अर्थमा सरकारले अहिले काम पनि गरिरहेको छ। तर ती बिचमा यी विधेयकहरू भनेको त कानुनी संरचनाहरू मात्रै हुन्। मैले अलिकति बढी कन्भर्सेसन प्राज्ञिक क्षेत्रमा मिस गरेको कन्भर्सेसन चाहिँ के हो भने त्यो विधेयकले प्रशासनिक पाटो त मिलाउँछ, तर त्यसले शिक्षा कस्तो चाहिने आजको दिनमा, भोलिको समाज निर्माण गर्नको लागि शिक्षा कस्तो हुनुपर्ने, विद्यालय शिक्षा कस्तो हुनुपर्ने, उच्च शिक्षा कस्तो हुनुपर्ने, इन्स्टिट्युसन्सको संरचना कस्तो हुनुपर्ने भन्ने डिबेट्सहरू चाहिँ जुन भनेको हाम्रो एकदमै प्रशासनिक विषयमा, तलबमा, भत्तामा चाहिँ आन्दोलनहरू अत्यन्त धेरै बढी हुन्छन्। त्यो आन्दोलन भनेको समाजको उच्च तहको छलफलको एउटा बिन्दु मात्रै नै हो नि। तर कन्टेन्ट अफ एजुकेसन के त, समाज कस्तो निर्माण गर्न खोजेको हो त भन्ने कुराको बौद्धिक आन्दोलन चाहिँ हाम्रो हुँदै भएन नेपाली समाजमा। र मेरो यहाँहरूसँग आज यो कार्यक्रममा उपस्थित हुँदै गर्दाखेरि मेरो विशेष आह्वान, प्राज्ञिक क्षेत्रले त्यो आन्दोलनलाई नेतृत्व गरिदियोस्। तलब भत्ताको आन्दोलनले मात्रै देश रूपान्तरण हुँदैन। जबसम्म हामी मानसिक चेतनाको रूपान्तरणको आन्दोलनमा हामी जाँदैनौँ तबसम्म देशले, एउटा सरकारले, जुनसुकै सरकारले होस्, म अत्यन्त मन्त्री मात्रै होइन, मैले अघि पनि शिक्षा प्रेमीको नाताले, समाजलाई अलिक गम्भीरतापूर्वक हेर्ने पात्रको नाताले पनि मैले बोलिराखेको छु। यदि समाज सफल बनाउने हो भने मैले देश मात्रै भनिनँ, राज्य मात्रै भनिनँ, सरकार भनिनँ, समाज सफल बनाउने हो भने सबैभन्दा ठुलो भूमिका प्राज्ञिक क्षेत्रको हुन्छ। र त्यो प्राज्ञिक क्षेत्रले आफ्नो स्वत सिद्ध चेतनालाई नेतृत्व गर्ने अधिकारबाट स्खलित भएको ठाउँबाट अब अगाडि बढ्नुपर्छ। त्यसको नेतृत्व ग्रामीण आदर्श कलेजले अब लिन सकोस् र यो उत्तरी भेगको मात्रै एउटा इन्स्टिट्युसन नबनोस्, देशलाई नै नेतृत्व गर्न सक्ने एउटा भविष्यलाई डोर्याउन सक्ने एउटा संस्था बनोस् भन्ने शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु।
ग्रामीण आदर्श कलेजको प्रथम साधारण सभा प्रमुख अतिथिको रूपमा पाल्नुहुने माननीय मन्त्री शिशिर खनालज्यू, त्यसै गरी पूर्व मन्त्री राजेन्द्र श्रेष्ठज्यू, त्यसै गरी प्रथम क्याम्पस चिफ केशव खड्काज्यू, एनआर कलेजका अध्यक्ष बुवा चित्रवर थापाज्यू, सहयात्री मित्रको रूपमा पाइरहेको हिजो राष्ट्रिय सभाका सभासद एकराज भण्डारीज्यू लगायत मञ्चमा पूर्व शिक्षा सचिव लगायत धेरै महानुभावहरू र यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू लगायत मिडियाकर्मी सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार प्रकट गर्दै धन्यवाद व्यक्त गर्दछु। सर्वप्रथम त हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँहरू आइदिनु भयो, त्यसको लागि क्याम्पस प्रमुख, क्याम्पस संस्थाको तर्फबाट, व्यवस्थापनको तर्फबाट, व्यक्तिगत तर्फबाट पुनः हार्दिक अभिवादन गर्दै छोटो केही भनाइहरू राख्न यहाँहरूसँग अनुमति माग्दछु। यो स्थापनाको इतिहास डाक्टर केशव खड्का सरले राखिहाल्नुभयो, त्यसमा राजेन्द्र श्रेष्ठ सरले सपोर्ट गर्नुभयो र क्याम्पसको वर्तमान परिवेशको स्थितिमा क्याम्पस चिफले भावी योजना कार्यक्रमहरूमा राख्नुभयो। त्यसले मैले बोल्नुपर्ने कुराहरू धेरै छैनन् र तत्कालीन रूपमा स्मरण आउँछ, म त्यति बेला गावि सदस्य थिएँ, 30-31 वर्षको। मैले जान्ने भन्दा पनि सुन्ने र भनेको मान्ने क्रममा मैले कति मान्न सकेँ त्यति बेला। मेरा अभिभावकहरू हुनुहुन्थ्यो, म पनि अहिले पनि म अभिभावकहरू धेरैको साथमा छु। त्यसले गर्दाखेरि उहाँहरूको सल्लाह सुझावबाट मैले त्यति बेला सहभागी हुने मौका पाएँ सुरुदेखि नै। त्यति बेला शिक्षा मन्त्री मोहननाथ पटेलले अक्षराम्भ गर्नुभएको थियो यानर स्कुलमा र 60 सालमा यसको 31-32 जनाको उपस्थितिमा नियमावली बनेर दर्ता भएर अगाडि बढेको थियो। त्यो क्रममा आर्थिक पाटोहरू, भौतिक पाटाहरू, विभिन्न खालका चाहिँ कालखण्डहरू छन्। त्यसमा केशव सरले धेरै राख्नुभयो र अहिले दुई तिनवटा क्वेसनहरू उठिरहेछन्। एउटा, यो प्रथम साधारण सभा कसरी भयो? हामी 60 सालमा नियमावली बनाएर अगाडि बढ्यौँ, तर नेपाल सरकारले अहिले ट्युबाट नयाँ विधानहरू बन्ने क्रममा 82 साल आज 6 महिना अगाडि चाहिँ हाम्रो विधान स्वीकृत भयो। अनि त्यो स्वीकृत अन्तर्गत यो प्रथम साधारण सभा हुन गएको स्पष्ट पार्न चाहन्छु। एउटा अर्को, वर्तमान परिवेशमा घटनाक्रम यस्तो राम्रो भयो कि योभन्दा अगाडिको एउटा कार्यक्रममा शिक्षा मन्त्री शिशिर खनालजी नै हुनुहुन्थ्यो। हाम्रो शालिग अनावरण कार्यक्रम थियो, प्रमुख अतिथि उहाँकै आतिथ्यमा भएको थियो। र अहिले म सँगै बस्ने मौका पाउँदाखेरि भलाकुसारी नै भयो। अब यो विधेयकहरू, शिक्षा विधेयकहरू बन्ने क्रम, विधान नयाँ आएछ, कार्यविधिहरू धेरै बनाउनु बाँकी छ। अनि नयाँ ढङ्गले शिक्षा विधेयकहरू आउने क्रम, कर्मचारी विधेयकहरू नआएको हुनाले वर्तमान परिवेशमा यसलाई स्पिडमा लानको लागि केही समस्याहरू आइरहेछ। नेपाल सरकारको अनुदान आयोगहरू युजिसी लगायतका सिस्टममा जानको लागि चाहिँ हिजो गइरहेको सिस्टमलाई परिमार्जित भएर जानलाई एउटा समस्या आइरहेछ, त्यसलाई कसरी लाने भन्ने कुरा। अर्को भइरहेको सरहरू जस्तै यहाँ अहिले चन्द्र सर लगायतका धेरै सरहरू हुनुहुन्छ, स्थापना कालदेखि नै भूमिका खेल्ने डाक्टर केशव खड्काको काँधै मिलाएर खेल्ने सरहरू हुनुहुन्छ। उहाँहरूको सम्मान आदर सँगसँगै त्यसलाई व्यवस्थापन गरेर कसरी लाने भन्ने कुराहरू पनि आइरहेछ समस्याहरू। र अर्को नयाँ ढङ्गले शिक्षा प्रणाली विकासको क्रममा, टेक्नोलोजीको क्रममा हामीले सिक्न पर्ने र गोष्ठीहरू गरेर अन्तर्क्रिया गरेर परिवेश अनुसारको चल्नको लागि हामी तयारी हुनुपर्ने छ। त्यसको लागि पनि एउटा चुनौतीको रूपमा आइरहेछ। यी समग्र कुराहरूमा यो ग्रामीण कलेज अगाडि बढ्नलाई लागि परेको छ। त्यसमा यहाँहरूको शुभेच्छा, सहयोग, सद्भाव रहन्छ भन्ने मैले विश्वास लिएको छु। अब स्वभावमा देखिने कुराहरू एउटा हुन्छन्, कहिलेकाहीँ हाम्रा पक्षबाट केही स्वभावहरू कमी कमजोरी छ भने यहाँहरूले त्यसलाई अन्यथा नसोचिदिनु होला। यो मञ्चको आसनको फोटो पनि पछि स्मरण गर्ने हो भने एउटा स्वभाव देखिन्छ। इतिहासमा कुनै दिन चाहिँ स्मरण गर्ने दिन आयो भने त्यो स्वभाव देखिन्छ। स्वभावकै कुरा गर्ने हो भने घटनाक्रमहरू हामीमा कहाँ कहाँ पुग्छौँ। म कुनै बेला चाहिँ रासोपाको जिम्मेवार साथीहरूसँग पनि भेट्ने क्रममा परेका थिएँ। मित्रता हुन्छ, सम्बन्ध हुन्छ, रिलेसन हुन्छ, अनेक हुन्छ। अनि शिशिर खनाल चाहिँ मेरो क्षेत्रको चाहिँ मान्य हुनुहुन्छ भन्दाखेरि के भन्थ्यो भने त्यति सोभियर मान्छे, राम्रो मान्छे हुनुहुन्छ होइन, शिक्षामा पनि अनुभव भएको, त्यस कारणले तपाईँलाई काम गर्न सजिलो होला भनेर चासो दिन्थे। भनेपछि त्यो खालको स्वभावहरू हाम्रा जीवनमा धेरै ठाउँमा जोडिएका हुन्छन्। हामीले अगाडि मात्रै मूल्याङ्कन गर्छौँ, त्यो नगरिदिउँ, हामीमा त्यस्ता खालको कमी कमजोरी हुनसक्छ। त्यसले गर्दाखेरि अहिले तत्कालीन परिवेशमा कलेज अगाडि बढ्ने क्रममा केही भौतिक साधनहरू सम्पन्न गर्दै अगाडि बढ्न पनि हामीले जमर्को गरिरहेछौँ। केही स्रोतहरू चाहिँ सङ्कलन गरेर त्यसलाई वृद्धि गर्ने क्रममा छौँ। अर्को युजिसीको व्यवस्थापनमा लाने क्रममा परेका समस्याहरू, शिक्षकहरूमा परेका समस्याहरू, यसलाई कसरी व्यवस्थापन गर्ने भनेर अगाडि लानेछौँ। यति कुरा राख्दै यो कलेजले यो क्षेत्रमा, शिक्षा क्षेत्रमा जुन योगदान पुऱ्याएको छ, त्यो योगदानलाई अझ उचाइसम्म पुर्याउन यो व्यवस्थापन, यहाँका कर्मचारी, यहाँका सम्पूर्ण शिक्षक सरहरूको, शिक्षक मिसहरूको योगदान पुग्नेछ भन्ने विश्वास दिलाउँदै।